81 अमेरिकी सेना नेपाल प्रवेश गर्यो। अमेरिकी सेना र नेपाली सेनाबीच यस्तो युद्ध अभ्यास सञ्चालन। अमेरिकी सेना र नेपाली सेनाको युद्ध अभ्यास देखेर छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। कतिपय विज्ञहरूले अमेरिकाले एमसीसी पास गराउने उद्देश्य लिएको यस्तो खुलासा खुलाए। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। अमेरिकी सेना नेपाल पस्नुमा कसै कसैले यहाँ विवादको रूपमा हेर्ने गरेका छन्, किनभने त्यसले विवादको रूप यसरी छाएको छ कि अमेरिकी सेना नेपालमा पसिसकेपछि एमसीसी जस्तो एउटा देशघाती सम्झौता पास हुन्छ कि भनेर कतिपय विज्ञहरूले सुझाव समेत दिन थालेका छन्। सुरु गरौँ एउटा मुख्य विषयवस्तु र एउटा सन्देशमूलक विषयवस्तु। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास तालिम अभ्यास टेक्नेल 22 सम्पन्न भएको छ। गत कार्तिक 15बाट सुरु भएको उक्त तालिम मङ्गलबार छाउनीमा आयोजित कार्यक्रमको उपलक्ष्यमा बलाध्यक्ष रथे सरोज प्रताप राणाले सम्पन्न गरेका हुन्। उक्त कार्यक्रममा अमेरिकी सेनाले नेपाली सेनालाई अद्भुत ज्ञान सिकाएको भन्दै खुसियाली समेत व्यक्त गरेका थिए। संयुक्त तालिममा नेपाली सेनाबाट विपद व्यवस्थापनमा खटिँदै आइरहेको डिजास्टर एसेसमेन्ट एन्ड रेस्पोन्स टिमबाट 45 जना र अन्य सम्बद्ध निकायबाट 4 जना गरी 49 जनाको उपस्थिति रहेको थियो। अमेरिकी सेनाका 17 सहित 66 जनाको सहभागिता रहेको उक्त संयुक्त तालिम काठमाडौँ, पोखरा र अन्नपूर्ण बेस क्याम्प इलाकामा सञ्चालन भएको थियो। तालिममा शिक्षार्थीहरूलाई जल उद्धार तथा उच्च पहाडी तथा हिमाली क्षेत्रमा खोज तथा उद्धार जस्ता विषयहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञान दिएको नेपाली सेनाले जनाएको छ। मङ्सिर 11 गते पोखरामा सञ्चालन भएको कुमलिङटिङ अभ्यासको बलाधिकृत रथी बालकृष्ण कार्कीले समेत निरीक्षण गरेका थिए। त्यस किसिमको संयुक्त तालिमबाट दुवै देशको विपद व्यवस्थापन कार्यमा संलग्न रहने फौजीहरूको उच्च पहाडी तथा हिमाली क्षेत्रमा गरिने खोज तथा उद्धार सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक क्षमता अभिवृद्धि हुनुका साथै दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने सहयोग पुग्ने नेपाली सेनाले विश्वास लिएको छ। समापन कार्यक्रममा बलाध्यक्ष रथी सरोज प्रताप राणा, अमेरिकी राजदूत एन्डी बेरी, सैनिक तालिम महानिर्देशक उपरथी निरञ्जन कुमार श्रेष्ठ, युद्ध कार्य विभागका प्रमुख उपरथी निर्मल कुमार थापा लगायतसँग विभिन्न भेटघाट गरी उपस्थितिलाई कायम राखिएको थियो। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास हुनुमा कतिपय विज्ञहरूले यसलाई अर्थको अनर्थ समेत लगाउन थालेका छन्। यसको अनर्थ यस रूपमा पर्न गएको छ कि अमेरिकी सेना नेपाल प्रवेश गर्नुमा कतिपयले अमेरिकी सेनाले नेपालको भूभागमा बोट बजार्ने भन्ने सम्झौता भएको भन्ने खुल्लामा लेकालेका छन्। सोमबारबाट सुरु भएको सैन्य अभ्यासका लागि 20 सैनिक अमेरिकी सैनिक नेपाल आएका थिए। नेपाल र अमेरिका सेनाबीच भएको टेक्नेल अभ्यासमा विपद व्यवस्थापनमा केन्द्रित रहेको बताइएको छ। नेपाली सेना र अमेरिकी सेनाबीचको सैन्य अभ्यास काठमाडौँ पोखराको विभिन्न उच्च पहाडी क्षेत्रमा हुने र विभिन्न आधुनिक हतियारबाट सम्पन्न गरिने बताएको छ। अभ्यासका क्रममा अमेरिकी सेनाले हिमाली क्षेत्रको फँसेकाहरूलाई गरिने उद्धारका बारेमा नेपाली सेनालाई तालिम दिनेछ। अभ्यास झण्डै एक महिनासम्म चल्नेछ। टेक्नेल सैन्य अभ्यासको यी 22औं संस्मरण हो। यसअघि 21वटा संस्मरण नेपालमा भएका थिए। अभ्यासमा नेपाली सेनाका 50 र अमेरिकी सेनाका विशेष 20 जना फौज सहभागी हुनेछन्। विपद व्यवस्थापनको तालिमका लागि अमेरिकी सेनाले नेपाली सेनालाई उपलब्धिमूलक सहयोग गर्दै आइरहेको छ। पछिल्लो समय नेपाल र अमेरिका बीच एमसीसी जस्तो नकारात्मक खेलको कुरा अगाडि बढिरहँदा सेनाहरूबीच पनि विवाद चुलिन थालेको छ। सेना कसैको अन्डरमा नबस्ने भन्दै नेपाली सेनाले आफ्नो अद्भुत कला र व्यवस्थापन पक्षलाई मजबुत बनाउँदै आएको बताएको छ। नेपाली सेना र अमेरिका सेनाबीच भइरहेका सम्पूर्ण युद्ध अभ्यास र सञ्चालन गरिने सम्पूर्ण तहसँग सम्बन्धित रहेर भारतसँग पनि केही समय अगाडि आफ्नो युद्ध अभ्यास समापन गरेको थियो। उच्च हिमाली भेगमा गरिने युद्ध कलालाई विशेष सावधानीका रूपमा हेर्न थालेको अमेरिकी पक्षको भनाइ छ।
अमेरिकाबाट भाग लिन आउने 20 जना अमेरिकी सेना नेपाल आइसकेपछि नेपाल र अमेरिका बीच भइरहेको सम्बन्धलाई केही तिक्तताका साथ हेरिन थालेको छ। व्यवस्थापन केन्द्रित हुने उक्त अभ्यासमा नेपाली अमेरिकी सेनाबीच सैन्य अभ्यासका विषयमा पनि केन्द्रित रहेर छलफल गरिने बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईलाई मेरो पोखरा टिभीले तयार पारेका यी सम्पूर्ण सामग्री कस्तो लाग्छ आफ्नो कमेन्ट कमेन्ट बक्समा गई व्यक्त गर्न भने नबिर्सिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईलाई अमेरिकी सेना नेपाल आएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन एमसीसी पास गराउने नै उद्देश्य हो भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पक्कै पनि कुनै न कुनै राष्ट्रको राष्ट्रत्व र अधिकारमाथि कसैले पनि हैकम जमाउन मिल्दैन। पछिल्लो समय नेपालका नेताहरूले अमेरिकाको चिसो तातो पाएर नै होला एमसीसी पास गराउन खोजिरहेका छन्। एमसीसी देशका लागि घातक छ भनेर बुझ्नेहरूको पनि कमी छैन। एमसीसी घातक नै हो। हिजो अफगानिस्तान जस्तो देशहरूमा पनि विभिन्न खालका सेना सम्झौता गर्नाले आज देशको अवस्था छेद विच्छेद भएको हामी देख्न सकिन्छ र आज अमेरिका र नेपालको स्थिति पनि त्यस्तै नहोला भन्न सकिँदैन। पछिल्लो समय भारतले गरेको दमन अत्याचार र चीनले गरेको केही सहयोगीपूर्ण भावनाले पनि नेपाली सेना अब कुनै पनि देशका लागि डटेर सामना गर्नु हुँदैन, आफ्नो देश र सीमा रक्षाका लागि मात्रै अडिग होस् भन्ने चाहना सबैमा हुन्छ। पछिल्लो समय नेपाल र भारतबीच भइरहेका सीमा समस्यासम्म हेरिरहँदा कतिपय विज्ञहरूले अमेरिकाले एमसीसी पास गराउने उद्देश्य नै बोकिरहेको छ भनेर टीका टिप्पणी गर्न त थाली नै रहेका छन्। यो टीका टिप्पणी गर्न सांसददेखि विभिन्न सडक पेटीसम्म नभएको होइन, विभिन्न जुलुसहरू बाटोमा नआएका होइनन्। पक्कै पनि नेपाली जनताले एमसीसी खोजेकै हुन् त भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा हुन थालेको छ। पछिल्लो समय अमेरिकी सेना र नेपाली सेनाको अभ्यासले त झन् एमसीसी पास गराइहाल्यो कि जस्तो झझल्को दिलाउन खालका अनुभवहरू भइरहेका छन्। दर्शकवृन्द, नेपालमा एमसीसी पास गराउने उद्देश्य कसले बोकेको छ त? नेपाली सेनाले अथवा अन्य राजनीतिक दलले? पक्कै पनि कुनै पनि देशका नेपाली सेना जस्तै सेनाहरूले एमसीसी पास गराउने उद्देश्य बोकेका हुँदैनन्। उक्त देशको रक्षा र सीमा रक्षाका लागि मात्रै आफ्नो ड्युटी अथवा आफ्नो सुरक्षा नीतिलाई अगाडि बढाएका हुन्छन्। यो विषयमा केन्द्रित भइरहँदा पछिल्लो समय अमेरिकी सेना नेपालमा आइरहँदा कतिपयहरूले झझल्को साथ हेर्न थालेका छन्। के यो अमेरिकी सेना नेपाल प्रवेश गरिसकेपछि नेपालको भूभागमा आफ्नो हैकम जमाउने हो त? के नेपालका जनतालाई दमन अत्याचार विरुद्ध पार्ने हो त? के अन्य देशहरूको तुलनामा जस्तै नेपाली सेनाले नेपालको भूभागलाई पनि यसरी नै मिच्न र हडपन खोजेको हो त भन्ने विषयमा कतिपय विज्ञहरूले आफ्नो आकलन समेत गर्न थालेका छन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। नेपाली सेनाले गरिरहेको कामलाई तपाईँले कतिको नजिकबाट निहालिरहनु भएको छ आफ्नो कमेन्ट कमेन्ट बक्समा गई व्यक्त गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।